ललितपुर महानगरपालिका 9 च्यासल स्थित मनोहरा खोला किनारमा च्यासल खेल मैदान गत असोजमा बाढीले बगरमा परिणत गरेको थियो। खेलकुद क्षेत्रका अधिकारीले यसको मर्मत सम्भारका निम्ति तत्काल 2 करोड रुपैयाँ आवश्यक हुने बताएका छन्। च्यासल मैदानलाई पहिलेको अवस्थामा फर्काउन 2 करोड बजेट आवश्यक पर्ने राष्ट्रिय खेलकुद परिषद पूर्वाधार निर्माण तथा मर्मत शाखाका इन्जिनियर पूर्ण सुन्दासले बताएका छन्। बाढीबाट भएको क्षति र मर्मतको लागतबारे अध्ययन गरी प्रतिवेदन तयार गरेका छौँ, उनले भनेका छन्। च्यासल फुटबल क्लबका अध्यक्ष रमेश व्यञ्जनकार ललितपुर महानगरपालिका 9 वडा कार्यालयको सहयोगमा मैदान व्यवस्थापनको प्रयास भएको बताउँछन्। उनले मैदान मर्मतमा अखिल नेपाल फुटबल संघ लगायत सरोकार भएकाहरू मौन रहेको भन्दै दुःख व्यक्त गरेका छन्। खेलकुद परिषदसँग 10 लाख माग गरेको तर हालसम्म निर्णय नभएको उनको भनाइ छ। ललितपुर महानगरपालिका 9 का वडाध्यक्ष राजु महर्जन अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति र राष्ट्रिय खेलकुद परिषदको समन्वयमा मैदान मर्मत गर्नुपर्नेमा जोड दिन्छन्। दशरथ रङ्गशालाको विकल्पका रूपमा परिषदले 28 करोड खर्चेर 2076 सालमा मैदान तयार गरेको हो।